नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा सुडानमा एक वर्षमा 64.4 टन सुन उत्पादन, गाजा युद्धविराम सम्बन्धी खबरहरू, युरोप आएपछि जेलेन्स्कीको मानसिकता परिवर्तन, युक्रेन बचाउनका लागि युरोपेली देशको गठबन्धन, क्यारोलिनामा भीषण डढेलो, रुसमाथि साइबर आक्रमण रोक्न ट्रम्पको आदेश, भारत, इजिप्ट लगायत मुलुकहरूको खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइनहरू। सुडानद्वारा 2024मा 64.4 टन सुन उत्पादन, गाजा युद्धविराम सम्झौताको पूर्ण कार्यान्वयन गर्न इजिप्टको आग्रह, क्यारोलिनामा भीषण डढेलो। 15 वर्षभन्दा पुराना सवारी साधनलाई दिल्ली सरकारले इन्धन नदिने, बेलायती राजा चार्ल्सलाई भेट्दै जस्टिन ट्रुडो, रुस विरुद्धको साइबर आक्रमण रोक्न ट्रम्पको आदेश। राष्ट्रपतिको पद छाडेर अमेरिकासँग खनिज सम्झौता गर्न जेलेन्स्की तयार, रुस युक्रेन युद्ध अन्त्य गरी युक्रेन बचाउन 18 युरोपेली देशहरूबीच गठबन्धन बनाउने सहमति। र अमेरिकामा युक्रेनको समर्थनमा प्रदर्शन, ओभल अफिस प्रकरणमा जेलेन्स्कीमाथि सुँगुरले झापड भेटेको रुसका पूर्व राष्ट्रपतिको टिप्पणी, अनोरा अस्कर अवार्डमा सर्वोत्कृष्ट फिल्म। अब विश्व समाचारको सुरुमा सुडानले एकै वर्षमा 64.4 टन सुन उत्पादन गरेको खबर। सरकारी तथ्याङ्क अनुसार जारी सशस्त्र द्वन्द्वको बीचमा सुडानले 2024मा सुन उत्पादनमा उच्च स्तर वृद्धि हासिल गरेको छ। सुडानको खनिज स्रोत कम्पनीले जारी गरेको प्रतिवेदन अनुसार सुडानले 2024मा कुल 64.4 टन सुन उत्पादन गरेको हो, जसबाट सरकारी राजस्वमा लगभग 1.6 अर्ब अमेरिकी डलर प्राप्त भएको छ। सुडानका खनिज मन्त्री मोहम्मद बशीर अब्दुल्ला अबु नमुले 2024मा देशको सुन उत्पादनमा भएको वृद्धिको श्रेय धेरै कारकहरूलाई दिएका छन्, जसमा अधिकांश उत्पादन क्षेत्रहरू चलिरहेको द्वन्द्वबाट अप्रभावित रहेको तथ्य पनि समावेश छ। सुडानमा सुन उत्पादन गर्ने 90% क्षेत्रहरू सुरक्षित रहेको छन्, जुन युद्धबाट प्रभावित भएका छैनन्। यी क्षेत्रहरूमा उत्तरी नाइल नदी, लाल सागर, कसला, गेडारेफ र ब्लू नाइल राज्यहरू समावेश छन्। यी क्षेत्रहरू द्वन्द्वबाट अप्रभावित रहेपछि उत्पादन धेरै हदसम्म स्थिर रहेको छ, जुन सुन उत्पादनमा उल्लेखनीय वृद्धिको एक कारण हो। विदेशी मुद्रा प्राप्त गर्न सुडान मुख्यतया सुन निर्यातमा निर्भर छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले पेन्टागनको साइबर कमान्डलाई रुस विरुद्धको आक्रामक साइबर कारवाही रोक्न आदेश दिएका छन्। दुई पूर्व र एक वर्तमान अधिकारीले यस गोप्य आदेशबारे जानकारी दिएको भन्दै न्युयोर्क टाइम्सले समाचार छापेको छ। युक्रेनमा शान्तिवार्ता होस् भनेर अमेरिकाले यो कदम चालेको बताइएको छ। हेगसेथको आदेश रुस विरुद्धका सबै कारवाहीको पुनर्मूल्याङ्कनको अंश हो। यसलाई अहिलेसम्म सार्वजनिक रूपमा व्याख्या भने गरिएको छैन। यद्यपि यो आदेश ओभल अफिसमा राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको चर्काचर्की अघि जारी गरिएको भनिएको छ। आक्रामक र रक्षात्मक साइबर अपरेसनहरू बीचको रेखा अत्यन्तै धमिलो भएकाले रक्षा विभागको आदेश कति हदसम्म लागू हुनेछ र यसको अवधि कति हुनेछ भन्ने कुरा अझै अस्पष्ट छ। तर पुटिनको योजना बुझ्न र रुसभित्र चलिरहेको बहसहरू ट्र्याक गर्न यो महत्त्वपूर्ण भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्सले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई झाँको झारेको विषयमा रुसका पूर्व प्रधानमन्त्री तथा पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले प्रतिक्रिया दिएका छन्। उनले जेलेन्स्कीलाई सुँगुरको उपमा दिएका छन् र अमेरिकामा उनले झापड पाएको बताएका छन्। उनले एक्समा लेखेका छन्, एक अशिष्ट सुँगुरले अन्ततः ओभल अफिसमा पाउनुपर्ने झापड पाएको छ र राष्ट्रपति डोनाल्ड ट्रम्प सही हुनुहुन्छ। कीव सत्ता तेस्रो विश्वयुद्धको लागि जुवा खेलिरहेको छ। मेदवेदेव अहिले पनि रुसका प्रभावशाली अनुहार हुन्। उनी पुटिन अध्यक्ष भएको राष्ट्रिय सुरक्षा परिषदका उपप्रमुख हुन्। उनी सन् 2012बाट 2020सम्म प्रधानमन्त्री भएका थिए भने सन् 2008बाट सन् 2012सम्म राष्ट्रपति भएका थिए। उनी राष्ट्रपति हुँदा अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिन प्रधानमन्त्री भएका थिए भने उनी प्रधानमन्त्री हुँदा पुटिन राष्ट्रपति भएका थिए। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले गाजापट्टीमा हमास र इजरायल बीच चलिरहेको युद्धविराम सम्झौतालाई पूर्ण र इमान्दारीपूर्वक कार्यान्वयन गर्न आग्रह गरेका छन्। दिगो युद्धविराम सुनिश्चित गर्न सम्झौताको दोस्रो चरण सुरु गर्न आग्रह गरेका हुन्। पहिलो चरण पूरा भइसकेको हुनाले अब दोस्रो चरणमा छलफल र परामर्श सुरु गर्नुपर्ने उनको भनाइ छ। अन्तिम लक्ष्य युद्धविराम सम्झौतालाई कायम राख्नु रहेको उनको भनाइ छ। अब्देलाटीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गाजामा सहायताको प्रवेश रोक्ने निर्णयको निन्दा पनि गरे। गाजामा 15 महिनाभन्दा बढी समयदेखि चलिरहेको घातक द्वन्द्वपछि इजरायल र हमासले जनवरी 19देखि युद्धविराम सम्झौता लागू गर्दै आएका छन्। युद्धविराम सम्झौताको पहिलो चरण शनिबार समाप्त भएको छ। भारतको दिल्ली राज्यको नयाँ सरकारले 15 वर्षभन्दा पुराना सवारी साधनहरूलाई अप्रिल 1 देखि इन्धन नदिने बताएको छ। दिल्लीका वातावरण मन्त्री मन्जिन्दर सिंह सिरसाले यस्ता सवारी साधनहरू पहिचान गर्न र दिल्लीमा उनीहरूको प्रवेशमा प्रतिबन्ध लगाउन चाँडै नै अधिकारीहरूको टोली गठन गरिने पनि बताए। होटल, व्यावसायिक परिसर र कार्यालयहरू सहित बहुतले भवनहरूमा वायु प्रदूषण नियन्त्रण गर्न एन्टी स्मग गनहरू जडान गर्नुपर्ने उनको भनाइ छ। दिल्लीमा वायु प्रदूषण बढ्दो समस्याका रूपमा रहेको छ। नोभेम्बर 2024मा दिल्लीले 795 को वायु गुणस्तर सूचकाङ्क दर्ता गरेको छ।
युरोपमा युक्रेनमा शान्ति स्थापनाबारे भएको बैठकपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अमेरिकाप्रतिको अडान केही नरम देखिएको छ। जेलेन्स्कीले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्ध सुधार गर्न सक्ने बताएका थिए, तर यसका लागि बन्द ढोका पछाडि वार्ता जारी राख्नु आवश्यक भएको भनिएको छ। युक्रेनले सुरक्षा ग्यारेन्टी र नेटोको सदस्यता पाएमा आफू राष्ट्रपतिको पद त्याग्न तयार रहेको जेलेन्स्कीले बताएका छन्। रुससँगको शान्ति सम्झौतामा युक्रेनले आफ्नो भूभाग कुनै पनि हालतमा नछोड्ने पनि उनले स्पष्ट पारेका छन्। अमेरिकासँग खनिज सम्झौता गर्न पनि उनी तयार देखिए। आइतबार भएको वार्तामा युरोपेली नेताहरूले अमेरिका पठाउन शान्ति योजना तयार गर्न सहमत भएको पनि उनले बताएका छन्। युक्रेनले अमेरिकाबाट सुरक्षा ग्यारेन्टीको अपेक्षा गरेको र भविष्यमा रुसलाई आक्रमण गर्नबाट रोक्न यो आवश्यक भएको पनि उनले भने। आफूहरूले अमेरिकाको महत्व बुझ्छौं र अमेरिकाप्रति कृतज्ञ नभएको कुनै एउटा दिन नभएको पनि जेलेन्स्कीले बताए। आइतबार युरोपेली नेताहरूसँगको शिखर सम्मेलनपछि जेलेन्स्की लन्डन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै थिए। यस समयमा उनले ओभल अफिसमा भएको घटनाबारेमा सन्तुलन कायम राखेको पनि देखियो। यता रुसी आक्रमणको मारमा परेको युक्रेनलाई सहयोग गर्न बेलायत सहित युरोपेली देशहरूले थप अग्रसरता देखाएका छन्। बेलायती प्रधानमन्त्री केयर स्टारमरले युक्रेनको सुरक्षाका लागि भन्दै फ्रान्स सहित इच्छुकहरूको गठबन्धन घोषणा गरेका छन्। उनले यो गठबन्धनमा अमेरिकालाई पनि समेट्ने प्रयास हुने बताए। यसअघि बेलायतले अरबौं डलर अनुदान दिने सहमति गरेको थियो। स्टारमरले आफूहरू इतिहासको एक चौबाटोमा रहेको भन्दै युक्रेनलाई बलियो सहयोग गर्नुपर्ने आवश्यकता महसुस गरिएको बताएका छन्। साथै उनले यो सम्मेलनमा लामो समयदेखि नदेखिएको अत्यन्तै उच्च स्तरको युरोपेली एकता प्रदर्शित भएको पनि बताए। सम्मेलनपछि युक्रेनलाई सैन्य सहयोग जारी राख्ने तथा रुसमाथि आर्थिक दबाव बढाउने सहमति भएको बेलायती प्रधानमन्त्री स्टारमरले बताएका थिए। यस्तै स्थायी शान्ति र युक्रेनको सम्प्रभुता रक्षाका लागि युक्रेन कुनै पनि शान्ति वार्तामा सहभागी हुने, शान्ति सम्झौताको स्थितिमा कुनै पनि भावी आक्रमण रोक्नका लागि युक्रेनले रक्षात्मक क्षमता बढाउने र युक्रेनको रक्षाका लागि इच्छुक देशहरूको गठबन्धन बनाउने सहित चारवटा सहमति भएको उनले बताए। आइतबारदेखि उत्तर र दक्षिण क्यारोलिनाका जंगलमा डढेलो फैलिएको छ। तीव्र हावा चलिरहेको बेला आगो नियन्त्रण गर्न टोलीहरू निरन्तर संघर्ष गरिरहेका छन्। आगलागीको बढ्दो खतराका कारण राष्ट्रिय मौसम सेवाले केही क्षेत्रहरू खाली गर्न आदेश दिएको छ। समुद्र तटका अधिकांश भागहरूमा आपतकालीन आश्रयहरू स्थापना गरिएको छ। आगलागीपछि आइतबार आपतकालीन अवस्था घोषणा गरिएको थियो। मिडिया रिपोर्टका अनुसार आइतबार बिहान 10 बजेसम्म दक्षिण क्यारोलिनामा लागेको डढेलोले लगभग 1200 एकड जमिन जलेको थियो। राष्ट्रिय मौसम सेवाले जर्जियादेखि न्यू जर्सीसम्म डढेलोको चेतावनी पनि जारी गरेको छ। बिग्रिँदै गएको अवस्थालाई ध्यानमा राख्दै दक्षिण क्यारोलिनाको गभर्नर हेनरी म्याकमास्टरले आपतकालीन अवस्थाको घोषणा गरेका थिए। यस आगलागीबाट होरी काउन्टी र 6 माइल सबैभन्दा बढी प्रभावित भएका छन्। आगो अझै नियन्त्रणमा आएको छैन र तीव्र हावासँगै यो वरपरका क्षेत्रहरूमा फैलिरहेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार बेलायती राजा चार्ल्स तृतीयलाई भेट्दैछन्। यस भेटमा दुईजनाबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको धम्कीबारे छलफल हुनेछ। चार्ल्ससँगको भेटमा ट्रम्पले दिएको धम्कीको मुद्दा उठाउने ट्रुडोले बताएका छन्। ट्रम्पले क्यानाडालाई अमेरिकामा गाभ्ने र यसलाई अमेरिकाको 51औं राज्य बनाउने कुरा गरेका थिए। ट्रुडो यति बेला बेलायतको भ्रमणमा छन्। आइतबार उनी युक्रेन मुद्दामा युरोपेली नेताहरूको महत्वपूर्ण बैठकमा सहभागी भएका थिए। चार्ल्सले ट्रुडोलाई सोमबार स्कटल्यान्डको राजकीय भ्रमणको लागि आमन्त्रित गरेका थिए। चार्ल्स क्यानाडाका राज्य प्रमुख पनि हुन्, तर क्यानाडालाई अमेरिकामा गाभ्ने भनेर ट्रम्पले दिएको धम्कीप्रति अहिलेसम्म उनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यसका कारण क्यानाडामा राजा चार्ल्सप्रति आक्रोश बढेको छ। चार्ल्ससँग क्यानाडियनहरूका लागि महत्वपूर्ण धेरै मुद्दाहरूमा छलफल गरिने आइतबार ट्रुडोले लन्डनमा भनेका थिए। अमेरिकामा युक्रेनको समर्थनमा प्रदर्शन भएको छ। शुक्रबार अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्सले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग चर्काचर्की गरे पश्चात शनिबार सयौं मानिस न्युयोर्क, लस एन्जलस र बोस्टनमा भेला भएर युक्रेनको समर्थनमा प्रदर्शन गरेका हुन्। साथै भर्मन्ट स्थित वेस्टफिल्डको सडकमा युक्रेन समर्थक नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। जतिबेला उपराष्ट्रपति जेडी भेन्स आफ्नो परिवारसँग बिदा मनाउन त्यहाँ पुगेका थिए। अमेरिकी मिडियाका अनुसार यो प्रदर्शनपछि उपराष्ट्रपति र उनको परिवारलाई अज्ञात स्थानमा पठाइएको छ। एक प्रदर्शनकारी कोरी गिरोक्सले शुक्रबार ओभल अफिसमा भएका घटनाबारे भने जेडी भेन्सले हद पार गरेका छन्। वास्तवमा शुक्रबार खनिज सम्झौता गर्न भनेर भेट गर्न पुगेका युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई ट्रम्प र भेन्सले अपमानपूर्ण व्यवहार गरेका थिए। विश्व समाचारको अन्त्यमा रोमान्टिक कमेडी फिल्म अनोरा 57औं अस्करमा सर्वोत्कृष्ट फिल्म घोषित भएको खबर। डार्क कमेडी फिल्म अनोराका लागि सन बेकरले उत्कृष्ट निर्देशकको अस्कर समेत जितेका छन्। यसपटक अस्करमा फिल्म अनोराले कुल 5वटा अवार्ड जितेको छ, जसमा उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेत्री, मौलिक पटकथा र सम्पादन रहेका छन्। यस्तै द ब्रुटालिस्टका लागि एड्रियन ब्रोडीले उत्कृष्ट अभिनेताको अस्कर जितेका छन् भने फिल्म अनोराका लागि माइकी म्याडिसनले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छिन्। लस एन्जलसको आगलागीले यस क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएपछि भव्य रूपमा आयोजना गरिएको 97औं अस्कर समारोहमा लस एन्जलसका अग्नि नियन्त्रकहरूलाई पनि मञ्चमा बोलाइएको थियो र मानिसहरूले ताली बजाएर स्वागत गर्दै उनीहरूलाई धन्यवाद दिइएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।